नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। कैलाली र कञ्चनपुरका 66वटा नमुनामा कोरोना भाइरस संक्रमण देखिएन। केन्द्र र प्रदेश सरकारबीच समन्वय नहुँदा क्वारेन्टिनमा नबस्नेलाई परीक्षणको दायरामा ल्याउनै कठिन। राज्यकोषमा थोपरिएको भार घटाउन सरकारमाथि दबाब। 19 अर्बको सांसद विकास कोष, 100वटा समिति र बोर्ड तथा कर्मचारीका अनावश्यक दरबन्दी खारेज गर्नुपर्ने। लकडाउनका कारण काठमाडौँमा रहेकालाई मूल थलो पुर्याउने बारे दुई थरी सूचना। राजधानीबाट बाहिर पठाउने कुनै निर्णय नभएको सरकारको प्रस्टोक्ति। मेला र जात्राले संक्रमण फैलने जोखिम। भक्तपुरको 2000 वर्ष पुरानो बिस्केट जात्रा रोकियो। र कोरोना भाइरसले निम्ताएको आर्थिक संकटका कारण विश्वको 50 करोड जनसङ्ख्या गरिबीको रेखामुनि पुग्ने राष्ट्रसङ्घको आकलन। सहयोगका लागि धनी राष्ट्रलाई आग्रह।
कोरोना भाइरसको संक्रमण फैलिएको आशंका गरिएका कैलाली र कञ्चनपुरबाट सङ्कलित थप नमुनामध्ये 66वटाको नतिजा आएको छ। ती कुनै पनि नमुनामा संक्रमण पुष्टि नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले स्वास्थ्यकर्मीको टोली खटाएर मंगलबार र बुधबार कैलाली र कञ्चनपुरबाट मात्र 240 नमुना सङ्कलन गरेको थियो। मन्त्रालयको टोली बाहेक नेपाली सेनाका स्वास्थ्यकर्मीले पनि नमुना सङ्कलन गरेका थिए। सुदूरपश्चिम र कर्णाली प्रदेशका 6 जिल्लाबाट 2 दिनमा 1500 नमुना सङ्कलन गरिएको थियो। 193वटा नमुना परीक्षण भइरहेको मन्त्रालयले जनाएको छ।
उपत्यकामा रहेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 2382वटा र उपत्यका बाहिर 513वटा टोटल नमुना परीक्षण भएका छन् हालसम्मको, र अहिले 193वटा परीक्षणहरू हुँदै गरेको अवस्था छ। कैलाली र कञ्चनपुरमा गरिएका हाम्रा आरडिटीका रिपोर्टहरू यहाँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा प्राप्त भएका छन्। तीमध्ये हालसम्म 66वटा भइसकेको छ। सबैको रिपोर्ट चाहिँ हालसम्म नेगेटिभ छ।
अहिलेसम्म काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 2382 र बाहिरका 9 प्रयोगशालामा 513 नमुना परीक्षण गरिएको छ। संक्रमण फैलिएको भारतबाट सुदूरपश्चिमका विभिन्न नाका हुँदै फर्किएका नेपालीमा संक्रमण भएको हुन सक्ने आशंकामा नमुना परीक्षण बढाइएको हो। मन्त्रालयले नमुना सङ्कलनको लागि डडेलधुरा र बैतडीमा पनि टोली खटाएको छ। ती दुई जिल्लाबाट 400 नमुना सङ्कलन गर्ने लक्ष्य छ। अहिले क्वारेन्टिनमा बसेकाहरूको नमुना सङ्कलन गरिएको छ। सुदूरपश्चिमका जिल्लामा 2400 जना तथा देशैभर 7940 जना क्वारेन्टिनमा छन्। परीक्षणलाई तीव्रता दिन मन्त्रालयले 7वटै प्रदेशलाई 5000का दरले ऱ्यापिड टेस्ट किट उपलब्ध गराएको छ। संक्रमणको आशंकामा 117 जनालाई आइसोलेसनमा राखिएको छ। कोरोना भाइरसको संक्रमण फैलिएको भारतबाट ठूलो संख्यामा स्वदेश फर्किएका नेपालीलाई लक्षित गरी सुदूरपश्चिम प्रदेशका जिल्लामा नमुना सङ्कलन र परीक्षणलाई तीव्रता दिइएको छ। प्रदेश स्तरमा 5000 स्वास्थ्यकर्मी खटिएका छन्। केन्द्र सरकारबाट अपेक्षित सहयोग नपाएको स्वास्थ्यकर्मी र जनप्रतिनिधिको गुनासो छ।
कैलाली र कञ्चनपुरमा 4 जनामा कोरोना भाइरसको संक्रमण देखिएपछि सुदूरपश्चिम प्रदेशवासी यतिखेर त्रसित छन्। खास गरी संक्रमण फैलिएको भारतबाट 1,32,000 नेपाली सुदूरपश्चिमकै नाका हुँदै स्वदेश भित्रिएको तर क्वारेन्टिनमा बस्न नमानी गाउँ गाउँमा पसेकाले त्रास बढेको हो। स्वास्थ्य मन्त्रालयले केन्द्रबाटै टोली खटाएर क्वारेन्टिनमा बसेकाहरूको नमुना सङ्कलन गरी परीक्षण गर्न थाले पनि क्वारेन्टिनमा बस्न नमानेकाहरूको भने खोजी भएको छैन। शिक्षा र स्वास्थ्यमा उसै पनि पछि रहेको सुदूरपश्चिममा कोरोना भाइरसको संक्रमण रोकथाममा केन्द्र सरकारले अपेक्षित सहयोग नगरेको प्रदेश सरकारको गुनासो छ।
हामीले उपकरण लगायत अन्य थप जनशक्तिको लागि चाहिँ नेपाल सरकारलाई मुख्यमन्त्री कार्यालय मार्फत हामीले चाहिँ अनुरोध गरेकै छौँ। अब उहाँबाट चाहिँ अब खासै भन्ने हो भने केही औजार उपकरण भनौँ न, केही मात्रामा पिपी बाहेक अन्य त्यस्तो चाहिँ टेक्निकली सपोर्ट भनेर जुन टिमै बनाएर यहाँ पठाइदिनु पर्ने हो। यहाँको जुन हामीले जसरी हामीले चाहिँ गम्भीरता तरिकाले ल्याएको छौँ त्यो तरिकाले नेपाल सरकारले लिएको चाहिँ मलाई चाहिँ लागेको छैन। किनभने नत्र अहिले एउटा चाहिँ 15-20 जना चिकित्सकको विशेषज्ञ चिकित्सकको टोली आएर यहाँ बसिसक्नुपर्ने हो।
अहिले नमुना सङ्कलन र परीक्षणलाई प्राथमिकता दिइएको छ।
प्रदेशका करिब 5000 स्वास्थ्यकर्मी क्वारेन्टिनमा बसेकाहरूको स्वास्थ्य परीक्षण, नमुना सङ्कलन, संक्रमण पुष्टि भएका 4 जनासँग सम्पर्क भएकाहरूको पहिचान लगायत काममा खटिएका छन्। जनप्रतिनिधिहरू क्वारेन्टिनमा बस्न नमानेर गाउँ पसेकाहरूको खोजीमा लागेका छन्। उनीहरूलाई सुरक्षाकर्मीले सहयोग गरिरहेका छन्। प्रदेशमा क्वारेन्टिनमा रहेका र अन्य गरी करिब 5000 को नमुना द्रुत परीक्षण गर्ने गरी काम भइरहेको छ। तर कोरोना भाइरसको संक्रमण परीक्षणका लागि तोकिएको सेती प्रादेशिक अस्पताल धनगढीमा जनशक्ति अभाव छ। त्यति मात्र होइन, अस्पतालमा कोरोना भाइरस संक्रमितसँगै अन्य बिरामीको पनि उपचार गराउनु पर्ने बाध्यता छ।
जनशक्ति त अहिले नै अभाव छ। हेर्नु, सेती प्रादेशिक अस्पताल भनेको सरकारबाट 50 बेडको लागि स्वीकृत भएको अस्पताल हो। यसमा पहिलेदेखि नै सरकारी दरबन्दी अनुसारका विशेषज्ञ चिकित्सकहरू अहिलेसम्म पनि छैनन्। तर हामीले चाहिँ विभिन्न स्रोतबाट हामीले 240 को बेडहरू सञ्चालन गरिरहेका छौँ। म्यान पावर त्यति नै ती नै हुन् जनशक्तिहरू। त्यो भएर अहिले पनि अहिलेकै अवस्थामा एक्जिस्टिङ अवस्थामा पनि हामीले विभिन्न तहका स्वास्थ्य कर्मीहरूलाई ड्युटी मिलान गरी 24 घन्टा हामीले चाहिँ फिभर क्लिनिक आइसोलेसन कक्षमा खटाएका छौँ भने अब यदि त्यस्ता सङ्ख्याहरू बढ्दै गयो भने जनशक्तिको समस्या पनि हाम्रो लागि ठुलो चुनौती हुन सक्छ।
क्वारेन्टिन बाहिर रहेकाहरूलाई पनि परीक्षणको दायरामा नल्याएसम्म त्रास कायमै रहन्छ। त्यो त्रास अन्त्यका लागि गुनासो गर्ने भन्दा पनि केन्द्र, प्रदेश र स्थानीय सरकारले आपसमा समन्वय गरेर काम गर्नुपर्ने खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथ धनगढीबाट टेकराज जोशी र कृपाल गौतम, काठमाडौँ।
कोरोना भाइरसले निम्ताएको सङ्कटका कारण सरकारी खर्च धान्न पनि मुस्किल पर्ने भएको छ। सरकारले अहिले कोष खडा गरेर सहयोगका लागि अपिल गरिरहेको छ, तर खारेज गर्नुपर्ने 100वटा समिति र बोर्ड, करिब 19 अर्बका सङ्घ र प्रदेशका सांसद विकास कोष तथा कर्मचारीका दरबन्दी खारेजी जस्ता विषयमा सरकारले ध्यानै दिएको छैन।
सरकारले चालु आर्थिक वर्ष 11 खर्ब 12 अर्ब राजस्व सङ्कलनको लक्ष्य लिएकोमा 9 महिनामा 5 खर्ब 74 अर्ब अर्थात् 51% मात्र उठेको छ। लक्ष्य पूरा गर्न दैनिक 5 अर्ब 65 करोड रुपियाँ सङ्कलन गर्नुपर्ने अवस्था छ, जुन अब सम्भव छैन। बुधबार जम्मा 23 करोड 27 लाख मात्र राजस्व उठेको छ। 9 खर्ब 4 अर्ब चालु खर्च धान्नै मुस्किल हुने पक्का पक्की छ। अझ कोरोना भाइरसले निम्ताएको सङ्कट कहिलेसम्म लम्बिन्छ भन्ने यकिन छैन। यो अवस्थामा सरकार सामु खर्च कटौतीको विकल्प छैन। अर्थ मन्त्रालयले स्रोत व्यवस्थापनमा चुनौतीपूर्ण भएकाले सवारी साधन खरिददेखि मेसिनरी औजार लगायतका 14 शीर्षकको बजेट रोक्का गरिसकेको छ, तर त्यो मात्र पर्याप्त छैन। केन्द्र र प्रदेशका सांसदको तजबिजमा खर्च हुने 19 अर्ब बजेटको निर्वाचन क्षेत्र विकास कार्यक्रम रद्द गर्न अहिले उपयुक्त समय हो। राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र केन्द्रदेखि प्रदेशका मन्त्रीको सचिवालयका नाममा कार्यकर्ताको जत्था थुपारेर राज्यकोषमा थुपारिएको भार घटाउन सकिन्छ।
कुरो मुलुकलाई कुनै पनि किसिमको सामदान एक प्रकारले विभिन्न पदाधिकारीहरूका पिए होलान् अथवा चाहिँ परामर्शदाताका काम होलान् अथवा करारका सेवाहरू होलान् अथवा चाहिँ नि हामीले विभिन्न इन्धन सुविधा दिनुपर्ने, मोटर सुविधाहरू दिनुपर्ने होला। यी सम्पूर्ण चिजहरू राज्यलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा भार पर्ने, त्यसबाट प्रत्यक्ष राज्यलाई लाभ नपुग्ने खर्चहरू कटौती गर्न सकिन्छ। यसै गरी यो अहिले खर्च पनि दोहोरो तेह्रो भइरह्यो, विकासको खर्च पनि यता केन्द्रीय रूपमा रहेको सङ्घीय संसदका सांसदहरूको पनि रकम छ, सङ्घ सरकारले पनि बजेट खर्च गरिरहेछ, प्रदेश सरकारको पनि छ, स्थानीय तहको पनि छ। यसर्थ यस्तो बेलामा अब सांसदहरूले नै सोधै खर्च गर्न पर्ने रकमहरूको विषयमा पनि सोच्न सकिने अवस्था आएको छ।
सांसदले निजी सचिवको नाममा अधिकृत तहको पाउने बराबरको तलब आफन्त राखेर आफ्नै गोजीमा राख्ने प्रवृत्ति रोक्नै पर्नेछ। स्थायी कर्मचारीलाई काम लगाउन छाडेर सिर्जना गरिएका अस्थायी दरबन्दीदेखि एउटै मन्त्रालयमा एकभन्दा बढी सचिव राख्ने प्रथा अन्त्य गर्ने उचित अवसर पनि हो। सहसचिव खटाइ हुने ठाउँमा सचिव राखेर थोपारिएको भार, संवैधानिक निकायका पदाधिकारीले लिइरहेको दोहोरो सुविधा लगायतमा सरकारले लगाम कस्नुपर्नेछ। यस्तै आवश्यक नै नभएका देशमा खोलिएका दूतावास हटाउनेदेखि प्रधान न्यायाधीश, न्यायाधीश र प्रमुख जिल्ला अधिकारीले भान्से र सहयोगीका नाममा लिइरहेको सुविधा कटौती गरेर पनि खर्च व्यवस्थापन गर्न सकिन्छ।
मेरो विचारमा मोटामोटी आधी जति राजदूतावासहरूको कुनै न कुनै किसिमले कुनै बेला औचित्य थियो, अब यसको औचित्य छैन। यसर्थ अलिकति यिनलाई पनि डाउन साइजिङ गर्ने अथवा कटौती गर्ने तर्फ हामी अगाडि बढ्न सक्छौँ। मुख्य कुरो सङ्गठन संरचनामा पनि हाम्रो दोहोरो तेह्रो छ। अहिले हामी सङ्घीयतामा गइसकेपछि विशेष गरी एकल अधिकारको सूचीभित्र परेकोमा त आफूले सङ्घ सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले काम गरेकै छौँ, तर साझा अधिकारको सूचीमा परेका विषयहरूमा फेरि तीन तहकै सरकारमा ती निकायहरू छन्।
यस्तो अवस्था सिर्जना हुनु हुँदैन। अहिले नै खर्च कटौती गर्ने बेलामा साझा अधिकारको सूचीमा परेको मध्ये कुनै एउटा निकायलाई अधिकार दिएर अरू दुईटा निकायका सङ्गठनहरू कटौती गर्न सकियो भने अहिले थुप्रै अनुत्पादक र दोहोरो तेह्रो परेका सङ्गठनहरू खारेज गर्न सकिन्छ। यसका रकमहरू पनि कटौती गरेर खर्च कटौती गर्न सकिन्छ।
सार्वजनिक खर्च पुनरावलोकन आयोगले सङ्घीय मन्त्रालयको सङ्ख्या 21बाट 16 र विभाग 57बाट 35मा झार्न सुझाव दिएको छ। मन्त्रालय र विभागका कर्मचारीको दरबन्दी 60% घटाउन सकिने आयोगको निष्कर्ष छ। तीन तहका 1,37,000 कर्मचारी सरकारले धान्न नसक्ने भएकाले कर्मचारीको सङ्ख्या 95,000 सीमित गर्न सकिने पनि आयोगले औँल्याएको छ। राजनीतिक नियुक्तिका लागि खडा गरिएका परिषद, विकास समिति, बोर्ड जस्ता 91वटा संस्थाको कुनै उपादेयता देखिएको छैन। यस्ता बोझिला संयन्त्र खारेज नगर्ने हो भने सरकारले विकास निर्माणका काम मात्र होइन, कर्मचारीलाई तलब खुवाउनै नसक्ने अवस्था आउँदैछ। जबकि यस्तै सङ्कटमा सरकारप्रति जनअपेक्षा बढी हुन्छ। यो वर्ष मात्र होइन, अर्को वर्ष पनि स्रोत व्यवस्थापन चुनौतीपूर्ण हुने पक्का पक्की भएकाले ठोस कदम चाल्न सरकारले साहस गर्न सक्नुपर्छ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ।
लकडाउनका कारण काठमाडौँ उपत्यकामा अलपत्र परेकाहरूलाई आफ्नो जिल्लामा जान दिने विषयमा कुनै निर्णय नगरेको सरकारले प्रश्न पारेको छ। गृह मन्त्रालयले आज साँझ प्रेस विज्ञप्ति निकालेर काठमाडौँ उपत्यका बाहिर जान चाहनेका लागि बस चलाउने विषयमा कुनै निर्णय नभएको प्रश्न पारेको हो। रक्षा मन्त्रालयमा आज दिउँसो बसेको केही मन्त्रीको बैठकले लकडाउनका कारण अप्ठ्यारोमा परेकाहरूलाई सार्वजनिक बस मार्फत उपत्यका बाहिर जान दिने निर्णय गरेको रक्षा मन्त्रीको सचिवालयका सदस्यले जानकारी गराएका थिए। यो खबर बाहिर आएपछि खास गरी प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले सामाजिक सञ्जाल मार्फत चर्को विरोध गरेका थिए। त्यसपछि उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले यस सम्बन्धमा निर्णय नै नभएको सामाजिक सञ्जाल मार्फत प्रश्न पारेका थिए।
ब्रेकपछि पुनः स्वागत छ। कोरोना भाइरसको संक्रमणको जोखिमका कारण काठमाडौँ उपत्यकामा ऐतिहासिक जात्रा पर्व स्थगित भएका छन्। 2000 वर्ष पुरानो बिस्केट जात्रा पहिलो पटक हुन सकेन। तर संक्रमण फैलिएको भारतबाट ठूलो संख्याका नेपाली भित्रिएको बझाङमा लकडाउनकै अवस्थामा मेला गरिएपछि एकातिर संक्रमणको जोखिम बढेको छ भने अर्कातिर स्थानीय प्रशासन र जनप्रतिनिधिको भूमिकामा प्रश्न उठेको छ।
देश चैत 11 गतेदेखि लकडाउनमा छ। अहिले भेला र मेला गर्न मात्र होइन, अत्यावश्यक अवस्थामा बाहेक घर बाहिर निस्कनै रोक लगाइएको छ। तर बझाङको 26 पाथिभरा गाउँपालिकाको बानौँ चौरमा लकडाउन उल्लङ्घन गरी सोमबार 1000 भन्दा बढी बान्की चैतलो मेलाका नाममा रमाए। कोरोना भाइरसको संक्रमणको जोखिम समेत ख्याल नगरी आयोजना भएको मेलाले सिँगै बझाङ र छिमेकी जिल्लामा समेत त्रास बढाएको छ। मेला गर्न सहयोगी भूमिका खेलेको आरोपमा गाउँपालिकाका 4 वडा अध्यक्षसहित 9 जना पक्राउ परेका छन्। लकडाउन उल्लङ्घन हुने देखे प्रशासनले कर्फ्यू आदेश समेत जारी गर्न सक्छ, तर संक्रमित मुलुक भारतबाट फर्किएकाहरू गाउँ गाउँमा प्रवेश गरेका बेला तिनको खोजी र निगरानी गर्नुको साथ त्यत्रो मेला आयोजना गर्दा पनि प्रशासनले पूर्व सावधानी र चेतावनीका कुनै काम नगरेको देखिन्छ। स्थानीय नेतृत्व, प्रशासन र प्रहरीले यसमा किन हस्तक्षेप गरेन भन्ने प्रश्न पनि उठेको छ। यता बिहिबार सुरु हुनुपर्ने भक्तपुरको ऐतिहासिक बिस्केट जात्रा इतिहासमै पहिलो पटक स्थगित भएको छ भने भक्तपुरकै सिन्दुर जात्रा, जिब्रो छेड्ने जात्रा पनि नहुने भएका छन्।
यो पूजा औपचारिक मात्र भयो, औपचारिक मात्र हुने पूजा गरेर देशलाई अशान्ति पनि केही पनि आउँदैन। जति हामीले पूजा गरेर त राम्रै हुन्छ। पूजा गरेर अशान्ति आउने होइन, शान्ति नै आउने हो। पूजा सक्दो हामीले पूजा त गर्नुपर्ने हो। तर पनि अब यही कोरोना भाइरसले दुईजना मान्छे पनि बस्न नहुने भनेको हुनाले त्यो हुलमुल नगरिकन दुईजना तिनजना दुईजना तिनजना गरेर गर्दा राम्रो हुने हो। जति हुलमुल नगरिकन पूजा गरे पनि त्यो विश्वलाई शान्ति नै हुने हो।
200-300 वर्षको इतिहासै नै छ। तर त्यो इतिहासलाई केलाएर हामी हेर्ने हो भने यो पहिलो पटक होला रथयात्रा नभएको। यो चाहिँ यसपालिको जात्रामा हामीले जात्रा गर्न नसकेको हुनाले हामी श्री आर्यावलोकितेश्वर अमोघपाश लोकेश्वर प्रति चाहिँ सम्पूर्ण देवदेवतालाई क्षमा याचना गर्ने हामीले निर्णय गरेका छौँ।
काठमाडौँको ऐतिहासिक सेतो मच्छिन्द्रनाथको रथजात्रा यसअघि नै स्थगित भइसकेको छ। महामारी रोक्ने नै हो भने मुलुकका अन्य भागमा पनि जात्रा, पर्व र मेला हुन नदिन पहिला नै स्थानीय प्रशासन र जनप्रतिनिधिले पहल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि महेन्द्रनगरबाट तेजसिंह मुस्कानका साथ सुन्दर शिल्पकार र नारायण किलम्बु, काठमाडौँ।
कोरोना भाइरसको संक्रमण फैलिन नदिन सरकारले लकडाउनको समय थपेको हो। कसैलाई घर बाहिर नहिँड्न समेत सरकारले आग्रह गरेको छ। संक्रमण फैलिन नदिन सतर्कताको लागि सरकारले हर तरहले प्रयास गरिरहेको छ। तर यही समयमा पनि सवारी दुर्घटना रोकिएको छैन।
लकडाउनमा पनि दुर्घटनाकै कारण हरेक दिन मानवीय क्षति भइरहेको छ। तर यसरी हुने मानवीय क्षतिमा भने सरकारी ध्यान खासै पुगेको देखिँदैन। यसैको पछिल्लो उदाहरण बनेको छ लकडाउनको 14 दिनमा भएको सवारी दुर्घटना र मानवीय क्षति। सरकारले लकडाउन गरेको दोस्रो चरणसम्मको समयमा नै देशभर सवारी दुर्घटनामा 40 जनाले ज्यान गुमाएका छन्। दैनिक 13,000 सवारी साधन गुड्ने पृथ्वी राजमार्गमा अहिले दिनको मुस्किलले 250 सवारी साधन कुद्छन्। यसैलाई आधार मान्ने हो भने सामान्य अवस्थाको तुलनामा अहिले 2% पनि सवारी साधन चलेका छैनन्। तर लकडाउनको 14 दिनमा देशभर 46वटा दुर्घटनामा 40 जनाले ज्यान गुमाएका छन्। 115 भन्दा बढी गम्भीर घाइते छन्। सामान्य दुर्घटना र घाइतेको कुनै तथ्याङ्क छैन। यो अवधिमा 4वटा एम्बुलेन्स दुर्घटनामा 3 जनाको मृत्यु र 10 जना घाइते भएका छन्। यसले राजमार्गमा बिना सावधानी सवारी कुद्ने गरेको प्रष्ट बनाउँछ।
बाटो खाली छ र अलिक बढी स्पिडमा हिँड्ने, जुन ठाउँमा ट्राफिक प्रहरीहरू वा प्रहरी देखिन्छ त्यो ठाउँमा अलिक स्लो गर्ने र अन्य ठाउँहरूमा बाटो पुरै खाली छ भन्ने हिसाबले ओभर स्पिडका कारण यिनीहरू दुर्घटनामा पर्ने गरेका छन्।
सरकारी तथ्याङ्कले सामान्य अवस्थामा दैनिक 7 वा 8 जना मृत्यु हुने भनेको सडकमा लकडाउनको अवधिमै दैनिक 3 जनाको मृत्यु भएको देखाएको छ। तथ्याङ्कलाई हेर्दा यो सामान्य अवस्थाको तुलनामा निकै बढी हो। लकडाउन गरेको अवधिमा प्रशासनबाट अनुमति लिएका र सरकारी अनुरोधको अवज्ञा गरेर चलाइएका यातायातका साधन चालकको नियन्त्रण बाहिर अत्याधिक गतिमा चलाउँदा 6 जना पैदल यात्रीको पनि मृत्यु भएको छ भने दुर्घटनामा परेको एम्बुलेन्सले बिरामीको सट्टा सामान्य यात्रु बोकेको अवस्थामा दुर्घटना भएको छ।
एम्बुलेन्सहरूबाटै यसरी मानिसहरूको घाइते हुने, बिरामी मृत्यु हुने सम्भावना आउनु यो चाहिँ नराम्रो हो। यसका साथसाथै अरू सवारीका साधनहरू जस्तै मोटरसाइकल, जीप, कारहरू पनि दुर्घटना भएको आइरहेको छ। सयौँ मान्छेहरू घाइते भएको खबरहरू आइरहेका छन्। यसले के देखाउँछ भने हामीले कोभिडको लागि तयारी गरिरहँदाखेरि यसरी दिनदिनै ज्यान गुमाउने सडक दुर्घटनाहरूको बारेमा पनि ध्यान दिन छुटेको छ कि त्यतापट्टिको जिम्मेवार निकायलाई नर्मल अवस्थामा चाहिँ सक्रिय राख्नुपर्ने हो कि।
सीमित सवारी साधन मात्र चलेको लकडाउनका बेलामा भएको सवारी दुर्घटनाको तथ्याङ्कलाई हेर्दा सडक नियमको पालना र नियमन नभएको प्रष्ट भएको छ। खाली सडकमा लापरवाही तरिकाले जथाभावी सवारी चलाउने चालकलाई सडक नियमको पालना गराउने कि? कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।
मुलुक कोरोना भाइरसको संक्रमणको त्रासमा डुबेको छ। देशभर आवत जावतमा रोक मात्र लगाइएको छैन, अत्यावश्यक बाहेकका दैनिकीमा समेत पूर्ण बन्देज लगाइएको छ। तर यही सुनसान अवस्थामा मौका छोपेर धादिङमा खयरको काठ तस्करी भइरहेको छ।
धादिङको त्रिपुरा सुन्दरी गाउँपालिकाको वार्ड नम्बर 3 स्थित जलेश्वरी देवी सामुदायिक वन क्षेत्रमा यतिबेला व्यापक रूपमा खयरका यी रुखहरूको कटान भइरहेको छ। बुटवलबाट आएका ठेकेदारहरूले सामुदायिक वनभित्रका खयरका रुख धमाधम काट्न थालेका हुन्। सुरुमा स्थानीय शिव गुबाजुको निजी जग्गाभित्रको रुख कटानका लागि स्वीकृति पाएका ठेकेदारले लकडाउनको मौका छोपेर सामुदायिक वन उपभोक्ता समितिका पदाधिकारीकै मिलिमतोमा थप 5 दर्जन खयरका रुख काटिएको स्थानीयले बताएका छन्। स्थानीयको उजुरीपछि डिभिजन वन कार्यालय धादिङले अहिले 27वटा ठूला रुख तथा यसका 1100 टुक्रा काठ कसैले पनि उपयोग गर्न नसक्ने र स्थानीयकै रेखदेखमा रहने गरी सिलबन्दी गरेको छ। साथै संलग्नमाथि छानबिन भइरहेको जनाएको छ।
यो लकडाउनमा देशभरि सबै मान्छेको मानवीय चहलपहल नभएको र गाउँको मान्छेहरू पनि जङ्गलमा नजाने र उपभोक्ताहरूको त्यो दृष्टिमा पनि नपर्ने समयमा, नपरेको समयमा चाहिँ बाहिरबाट काठको यो खयर आपूर्ति गर्ने ठेकेदारहरू उनीहरू आएर अनि यहाँ त्यो समितिका केही व्यक्तिहरूसँग उनीहरूले कुराकानी गरेर अनि त्यो जङ्गलमै एक खालको आवासीय रूपमा त्यहाँ मजदुरहरूलाई ल्याएर राखेर बसालेर खाने पिउने व्यवस्था बस्ने त्यहीँ गरेर त्यसरी चाहिँ त्यो ठाडै खयरका रुखहरू काटिएको त्यो देखेँ मैले यहाँ चाहिँ जङ्गलमा, त्यो सामुदायिक वनको क्षेत्रमा।
खयर नेपालको तराई र पहाडी क्षेत्रका केही गर्मी इलाकामा पाइने ठूला रुख हुने वनस्पति हो। खैरा बोक्रा ताछेर भित्री रातो रङको काठलाई पानीमा उमालेपछि त्यसको रसायनबाट बन्ने कत्था औषधि र मसलामा प्रयोग हुन्छ। त्यसैले यसलाई बहुउपयोगी वनस्पतिको रूपमा लिइन्छ। विगतदेखि नै यस क्षेत्रमा खयरका रुखको तस्करी हुने गरेको स्थानीयको अनुभव छ। अहिले पनि अस्वाभाविक रूपमा खयरका रुख कटान हुनुमा सामुदायिक वनकै केही पदाधिकारीको संलग्नता रहेको देखिन्छ।
हाम्रो समूह अन्तर्गतको क्षेत्रमा भएको खयरका रुखहरू केही अलि ढलेको देखिएको थियो। अब अहिले हामी त्यहाँ जुन आबादीको काट्नेहरूले काटे के गर्यो हामीलाई थाहा भएन। बिचमा हामीले हालसाल हिजो अस्ति आज 2 दिन अघि हामी समूहका सबै उपभोक्ता सदस्यहरू त्यहाँ के कस्तो छन् भनेर अवस्था कस्तो छ भनेर हेर्न जाँदा हाम्रो त्यसै आबादीको आसपासमा भएका खयरका रुखहरू काटिएको फेला पर्यो।
हजुर, त्यो ठेकेदारले चाहिँ केही रुखहरू मागेर काटेको भन्नुभएको थियो नि, त्यो चाहिँ कसले अनि त्यो किन मागेको र कसरी दिनुभएको थियो त्यो चाहिँ?
हामीहरूसँग चाहिँ हाम्रो समूहमा चाहिँ रुख मागेको भने थाहा छैन, हामीले त्यस्तो रुखहरू हामीले दिएको पनि छैन, हाम्रो समूहको कार्ययोजनाभित्र पनि परेको छैन।
खयरलाई यसरी अस्वाभाविक रूपमा फडानी गर्दा अवैध रूपमा आर्थिक चलखेल मात्र भइरहेको छैन, ठूलो वातावरणीय क्षय पनि हुँदैछ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, धादिङ।
अब अलि फरक प्रसङ्ग। आज चैत 27 गते 2046 सालमा बहुदल घोषणापछि नेपाली कङ्ग्रेस र संयुक्त वाममोर्चाद्वारा आयोजित विजयी सभा भएको दिन। त्यही सभामा अहिले नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनाल जेएन खनालका रूपमा पहिलोपटक सार्वजनिक भएका थिए। प्रस्तुत छ त्यस दिनको स्मरण गर्दै खनालले कान्तिपुरसँग गरेको यो कुराकानी। 2046 चैत्र 26 गते जुन ऐतिहासिक दिन थियो र आन्दोलनले सफलता प्राप्त गरेको दिन थियो र त्यसको अर्को दिन चैत्र 27 आजको दिन विजय उत्सव मनाइरहेको दिन थियो। त्यो बेलामा तपाईँ काठमाडौँको टोडीखेलमा भएको कार्यक्रममा पहिलोपटक सार्वजनिक हुनुभएको थियो। झलनाथ खनालको नामबाट भन्दा पनि जेएनको नामबाट चिनिनु भएको थियो। त्यो दिन सम्झँदा कस्तो लाग्छ अहिले तपाईँलाई, कस्तो थियो त्यो दिन?
वास्तवमा हेर्नुहोस्, हामीले 30 वर्षसम्म मुलुकमा एउटा अत्यन्त त्रासदीपूर्ण कहर काट्यौँ, तानाशाही व्यवस्थालाई भोग गर्यौँ र त्यसका विरुद्ध अत्यन्त कठिन सङ्घर्षहरू गर्यौँ। हामी सम्पूर्ण पार्टीहरू प्रतिबन्धित थियौँ, राजनीतिक नेताहरू प्रतिबन्धित थियौँ। हामीले विभिन्न ढङ्गले चाहिँ नि भूमिगत बसेर समेत बिताउनु पर्यो, जेलमा बसेर बिताउनु पर्यो। त्यस्ता अवधिहरूलाई पार गर्दै राष्ट्रव्यापी रूपमा उर्लिएको जनआन्दोलनले 2046 सालको चैत्र 26 गते जुन ढङ्गको विजय प्राप्त गर्यो, त्यो साँच्ची नै मेरो जीवनमा पनि एउटा सबभन्दा ठुलो खुसीका क्षणमध्ये एउटा थियो र नेपाली जनताको पनि लोकतान्त्रिक आन्दोलनमा एउटा महत्त्वपूर्ण विजयको घडी थियो त्यो, र देशको इतिहासमा एउटा महत्त्वपूर्ण दिन पनि थियो। र त्यसले मुलुकमा जुन प्रकारको परिवर्तन ल्यायो, त्यसले मुलुकलाई लोकतन्त्रको दिशातर्फ अगाडि बढ्ने एउटा अत्यन्त महत्त्वपूर्ण कोसे ढुङ्गाको काम पनि गर्यो।
वाम मोर्चाकै तर्फबाट पनि केही नेताहरू, पद्मरत्न तुलाधर लगायतका नेताहरू बाहिर चिनिनुहुन्थ्यो, तपाईँलाई जनताले चिनेका पनि थिएनन्। त्यो भूमिगत कालमा काठमाडौँसम्म कसरी आउनुभयो र त्यो भूमिगत कालको समय कस्तो थियो छोटकरीमा?
32 सालबाट कोर्डिनेसन निर्माण गर्यौँ, 35 सालबाट नेकपा माले निर्माण गर्यौँ र त्यो नेकपा माले विकास गर्दै विस्तार गर्दै अन्य अनेक समूहसँग एकताबद्ध हुँदै अगाडि बढ्दै गयो। त्यो बेलामा हामी विशेष गरेर गरिब जनताको बिचमा, भूमिहीन किसानहरू, गरिब किसानहरू, मध्यम किसानहरूको बिचमा बढी मात्रामा हामी सेल्टरमा बस्थ्यौँ र कहिलेकाहीँ चाहिँ हामी यो सहर बजारमा आउँदाखेरि पनि हामी विभिन्न घरहरूमा बस्थ्यौँ। ती घरहरूलाई नै सेल्टर बनाएर हामी बस्थ्यौँ र कहिलेकाहीँ हामी डेरा गरेर पनि बस्थ्यौँ। घरमा डेरा बनायो र त्यो डेरामा बस्ने कोही शिक्षकको रूपमा, कोही कर्मचारीको रूपमा घरवालालाई चिनायो, त्यसो गरेर हामी बस्ने पनि गर्थ्यौँ। विविध रूपमा हामीले भूमिगत जीवन बिताउँदाखेरि अनेकन रूपमा हामीले बितायौँ र त्यो ढङ्गले हामीले बसेका थियौँ। त्यसै गरी ब्रह्मटोलमा एउटा सेल्टर थियो, त्यो सेल्टरमा मदन भण्डारी बस्नुहुन्थ्यो र हामी त्यही सेल्टरमा त्यस दिन बेलुकी आज केही न केही हुन्छ भनेर बेलुकाबाट नै हामी भेला भएर छलफल गर्दै बसिरहेका थियौँ। त्यो छलफल गर्दै बसिरहेको बिचमा वास्तवमा नै राजाले अनि जनआन्दोलनका प्रतिनिधिहरू, वाम मोर्चा नेपाली कङ्ग्रेसका प्रतिनिधिहरूलाई दरबारबाट बोलाहट भयो। त्यो कुरा हामीलाई सूचना भयो। त्यो सूचना भइसकेपछि हामी त्यहीँ बसेर आज के निर्णय हुन्छ भनेर पर्खेर बस्यौँ। केही अब संविधानबाट निर्दलीयता हटाइयो भन्ने खालको कुरा आयो। त्यति कुराले मात्रै पनि जनतामा ठुलो उत्साह सिर्जना भयो। हामी चाहिँ धेरै उत्साही थिएनौँ। हेर्नुहोस्, निर्दलीयता मात्रै हटाएर पुग्दैन, वास्तवमा पञ्चायती व्यवस्था नै विघटन हुनुपर्छ र लोकतान्त्रिक व्यवस्था स्थापना हुनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ थियो। हामीले नेपाली कङ्ग्रेस र वाम मोर्चाको बिचमा छलफल गर्दाखेरि पनि हाम्रो पहिलो माग नै पञ्चायती व्यवस्थालाई सम्पूर्ण रूपले विघटन र लोकतान्त्रिक बहुदलीय व्यवस्थाको स्थापनालाई पहिलो प्राथमिकता राख्नुपर्छ भनेर निर्णय गरेका थियौँ। त्यो निर्णयका आधारमा चाहिँ नै भएन भन्ने असन्तुष्टि पनि थियो। त्यसले गर्दा आन्दोलन जारी रह्यो। भोलिपल्टबाट पनि ठुलो सभा त भयो, उत्सव भयो।
जनताले चाहेका कुराहरूलाई व्यवहारमा उतारिदिनका लागिहरू त तपाईँहरू नेताहरू बन्नुभएको छ, तपाईँहरूले पार्टी खोल्नु भएको छ, तपाईँहरूकै पार्टी सरकारमा यति शक्तिशाली रूपमा अहिले छ, अहिले केले छेकेको छ र गरिदिन?
वास्तविक कुरा हो, अहिले केहीले पनि छेकेको छैन। दुई तिहाईको सरकार छ। स्थानीय तहमा पनि प्रदेशहरूमा पनि एउटै पार्टीको सरकार अधिकांश ठाउँहरूमा छ। यस्तो अवस्थामा सरकारले वास्तवमा जनइच्छालाई बुझेर, जनआकांक्षालाई बुझेर, राष्ट्रको आवश्यकतालाई बुझेर त्यही ढङ्गका नीतिहरू ल्याउने, कार्यक्रमहरू ल्याउने, सिङ्गो राष्ट्रलाई पनि एकताबद्ध पार्ने, गोलबन्द पार्ने र सिङ्गो पार्टीलाई पनि गोलबन्द गरेर अगाडि बढाउने यो अत्यन्त अपूर्व अवसर हो। त्यो अवसरलाई हाम्रो सरकारले गम्भीरतापूर्वक लिनुपर्छ। यो अवसर गुम्यो भने फेरि यस्तो अवसर देशका सामु आइपुग्दैन, आउँदैन भन्ने कुरालाई अत्यन्त गहिरो गरी हृदयङ्गम गर्नु जरुरी छ।
उहाँ हुनुहुन्थ्यो नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री जेएन अर्थात् झलनाथ खनाल। 2046 साल चैत 27 गतेको स्मरण गर्दै। कोरोना संक्रमण भित्रने जोखिम बढेपछि माघ 16मा बन्द गरिएको चीनसँगको प्रमुख तातोपानी नाका पुनः सञ्चालनमा ल्याइएको छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड बमोजिमको हेल्थ डेस्क राखेर नाका खोलिएको हो। नाकाबाट पहिलो लटमा 19 बक्स मास्क र 10 बक्स सेनिटाइजर भित्राइएको छ।
सानो परिमाणमा औषधिजन्य सामानहरू आइपुगेको छ। त्यसमा चाहिँ 7500 थान मास्क छ अनि चाहिँ सेनिटाइजरका सामानहरू आयो र हिजो त्यसलाई हामीले भन्सार जाँचपाँच गरेर छोड्यौँ र केही एक दुई दिनमै अलि धेरै सामानहरू चाहिँ औषधिजन्य सामानहरू आउने लागेको हामीले जानकारी प्राप्त भएको छ। त्यसको लागि हामी चिनिया भन्सार समकक्षसँग पनि नियमित सम्पर्क गरेर त्यस्तो सामानलाई तुरुन्तै यतापट्टि नेपालतर्फ पठाउने व्यवस्था हुनको लागि चाहिँ हामीले अनुरोध गरेका छौँ।
चीनबाट भित्रिएका मास्क र सेनिटाइजर नाकामा कीटनाशक औषधि छर्केर मात्र राजधानी पठाइएको छ। मालवस्तु जाँचमा आवश्यक मेडिकल प्रोटोकल पालना गरिएको तातोपानी भन्सार कार्यालयले जनाएको छ। चीनको वुहानबाट कोरोना संक्रमण कोभिड-19 फैलिए लगत्तै विश्वभर त्रासकै कारण माघ 15मा नाका बन्द गरिएको थियो। ब्रेकपछि पुनः स्वागत छ। कोरोना भाइरसले निम्ताएको सङ्कटको असर देशको अर्थतन्त्रमा परिसकेको छ। कतिसम्म भने सरकारलाई खर्चको जोहो गर्नै धौधौ पर्ने अवस्था आउँदैछ। यो बेला सरकारले के कस्ता कदम चाल्न आवश्यक छ? यो प्रश्न हाम्रा सहकर्मी रामबहादुर राउलले पूर्व अर्थमन्त्री एवं नेकपाका नेता सुरेन्द्र पाण्डेसँग सोधेका छन्।
अहिले बजेट निर्माणको बेला पनि हुन लागेको छ, तर देश एउटा सङ्कटको घडीमा छ, अर्थतन्त्र ठप्प प्राय छ, सरकारको आम्दानी रोकिएको छ। यस्तो बेलामा सरकारलाई के कति खर्च जोहो गर्न गाह्रो पर्ने देखिन्छ?
पहिलो कुरा त अब यसपालिको बजेटको ट्रेन्ड अथवा यसभन्दा अगाडिका बजेटको अवस्था हेर्दा हाम्रो अब करिब 15 खरब 33 अरबको बजेटमा बीचमा मध्यावधि खर्च समीक्षा गरेपछि खर्च नहुने अवस्था देखिसकेपछि हामीले 13 खरबमा झारेका छौँ। अब यो कोरोनाको प्रभावको कारणले सम्पूर्ण आर्थिक स्थितिहरूमा चाहिँ शिथिलता र कुनै कुनै त बन्द भएको एउटा स्थिति, धेरै केही क्षेत्रहरू चाहिँ पूर्ण रूपले बन्द भएको अवस्था छ। त्यस्तो स्थितिमा चाहिँ राजस्व पनि घट्ने, र त्यो सम्भावना चाहिँ बढेर गएको छ। यसो हुँदाखेरिमा करिब हामीले 9.5 खरब चाहिँ यसपालि राजस्व असुल गर्ने भनेर लक्ष्य राखेकोमा त्यो लक्ष्य पनि पुरा नहुने स्थिति देखा परेको छ। यसो हुँदा केही त हाम्रो अर्को वर्षको लागि पनि यसले राजस्वमा कटौती हुने सम्भावना देखाएको छ। दोस्रो, हाम्रो अर्को एउटा महत्त्वपूर्ण स्रोत भनेको हामीले हाम्रो बजेटको लागि चाहिने भनेको राजस्व बाहेकको भनेको वैदेशिक सहायता र वैदेशिक ऋण हो। त्यो वैदेशिक सहायता र वैदेशिक ऋणको स्थितिमा पनि यो वर्ष आउने वर्ष खास गरी अन्तर्राष्ट्रिय क्षेत्रले हामीलाई जुन अनुपातमा जुन हाम्रो आवश्यकता अनुसारको थप सहायता गर्नुपर्ने हो, त्यो स्थिति सायद विश्वव्यापी नै यो समस्या र सङ्कट भएको कारणले गर्दा हाम्रो अपेक्षा अनुसार त्यो पैसा प्राप्त गर्ने अवस्था देखिन्न। र तेस्रो भनेको हाम्रो चाहिँ आन्तरिक ऋण हो। त्यो आन्तरिक ऋण हामीले चाहिँ अब झन्डै जिडिपीको 4% हाराहारीमा अहिले हाम्रो ऋण लिएका छौँ। त्यो पनि अर्को साल चाहिँ धेरै पैसा उठाउँदाखेरिमा प्राइभेट सेक्टरहरूले ऋण लिन सक्ने अवस्था चाहिँ झन् कमजोर भइदिने स्थिति बन्न सक्छ। त्यसो हुँदाखेरिमा त्यो ऋण पनि हामीले कसरी सङ्कलन गर्ने त्यसमा पनि केही कठिनाइ हुनसक्छ। ब्याङ्कहरूबाट चाहिँ राष्ट्र ब्याङ्कबाट जारी हुने आन्तरिक ऋणमा पनि केही कटौती अथवा चाहिँ त्यसको प्रभाव चाहिँ सरकारले नै बढी चाहिँ खर्च गर्ने भन्दा त्यो निजी क्षेत्रले बढी चाहिँ के भने प्रयोग गर्न सक्ने स्थिति बनाउने हो भनेदेखि त्यसमा पनि अलिकति चाप पर्ने देखिन्छ। त्यस हुनाले अर्को वर्षको हाम्रो बजेटमा समग्रतामा सबै आम्दानीका स्रोतहरू चाहिँ सङ्कुचित हुने सम्भावना बढ्या।
हाम्रो 15 खरब बराबरको बजेट हो भन्ने मान्ने हो भने 15 खरबको बजेटमा 10-11 खरब जति राजस्वबाट अपेक्षा गरिन्छ। त्यो मध्ये अहिले 9 महिनामा, आर्थिक वर्षको 9 महिनामा जम्मा जम्मी आधा जति राजस्व चाहिँ अपेक्षा गरे भन्दा आधा जति राजस्व चाहिँ उठेको देखिन्छ। अझै आधा जति राजस्व बाँकी 3 महिनामा उठ्ने सम्भावना पनि छैन र अब त त्यो धेरै हदसम्म अब कारोबार पनि हुने सम्भावना कम छ। यो हिसाबमा चाहिँ हामी कति जति आम्दानी चाहिँ गुमाउँछौँ होला?
त्यो लक्ष्य अनुसार पनि यसपालि पुग्ने सम्भावना कम छ। तपाईँले जो अघि भन्नुभयो त्यो ठिकै हो। यो वर्ष नउठेको मात्रै होइन कि अर्को साललाई पनि यसले चाहिँ असर पार्ने अवस्था देखिन्छ। कर्मचारी माथि राख्ने जो प्रवृत्ति छ यसलाई कटौती गर्नुपर्छ र यो एउटा उपयुक्त सन्दर्भ पनि हो। साधारणतर्फको कर्मचारीलाई कटौती गर्ने र तेस्रो चाहिँ गाडीहरूको प्रयोगको सन्दर्भमा पनि हामीले नयाँ नीति बनाउनुपर्छ।
सङ्घीयता कार्यान्वयनको सन्दर्भमा केन्द्रका विभागहरू, मन्त्रालयहरू कायमै राखेर पहिलाकै सङ्ख्याभन्दा थोरै मात्रै हेरफेर गरेर ठुलो संरचना माथि नै राखेर काम गर्ने जनशक्तिको अभाव तल्लो तहमा, तर माथि चाहिँ धेरै स्रोत साधन केन्द्रीकरण गरिएको छ। यसलाई पनि कम गरेर पनि खर्च कटौती गर्न सकिन्छ होला।
निश्चित रूपमा होइन, यसबारेमा त मैले त अलि अगाडिदेखि नै उठाउँदैछु। खास गरी अर्थ समितिको बैठकमा यो कुरा मैले उठाएको थिएँ। त्यहाँ सरकारवाला सबै मन्त्रालयका मन्त्रीहरू र सचिव र मन्त्रीहरूको उपस्थिति थियो। अब अहिले हाम्रो जम्मै के रहेछ भने साधारण तर्फका कर्मचारीहरूको बाहुल्यता, ओएनएम सर्वे गर्ने पनि उनीहरू, सङ्ख्या बढाउने पनि उनीहरू र प्राविधिक तर्फको कर्मचारी नपुग्ने अनि सबै साधारण तर्फका कर्मचारीहरू काठमाडौँ केन्द्रित हुने, त्यसो हुँदा सरुवा भएर बाहिर जान नपर्ने, त्यो मन चाहिँ मनस्थितिमा चाहिँ के भने त्यसको दरबन्दी चाहिँ सिर्जना गर्ने काम हुँदो रहेछ। अब अहिले पनि 1,35,000 दरबन्दी सिर्जना भएको निजामती तर्फकोमा भने अधिकांश एउटा ठुलो आधा जस्तो हिस्सा चाहिँ काठमाडौँ भ्यालीमा चाहिँ बसेर काम गर्दो रहेछ। अब काठमाडौँमा सबै बस्ने जो विकेन्द्रित भएर जाने अथवा सङ्घीयताको मर्म भनेको त तल जानुपर्ने हो जनशक्ति, तल चाहिँ जनशक्ति काम गर्ने पुगेन भन्ने, माथि चाहिँ के भने थुप्रिने जुन खालको स्थिति छ। प्राविधिक तर्फको कर्मचारी चाहिने चाहिँ यहाँ राख्ने र नभए चाहिँ साधारण तर्फको चाहिँ कर्मचारीको चाहिँ दरबन्दी कटौती गरेर त्यसलाई तल चाहिन्छ भने तल चाहिँ सिर्जना गर्ने, त्यस हिसाबले ठुलो सङ्ख्यामा यो कटौती चाहिँ हुन सक्ने अवस्था देख्छु म। त्यो पनि अहिले नै गर्दा चाहिँ यो एउटा चाहिँ उपयुक्त समय पनि हो। सङ्घीयता कहाँ छ र सङ्घीयताले के भन्न खोजेको भन्ने तर्फ भन्दा पनि आफ्नो अनुकूलतामा के हुन सक्छ, आफू के गर्दा उचित हुन्छ भन्ने आधारमा गर्ने र त्यसअनुसार नै मन्त्रीहरूलाई पनि स्कुलिङ गर्ने। अनि सबै कार्यालय तल गयो भने त हामी त केही पनि हुँदैनौँ हजुर, हाम्रो हातमा केही पनि रहँदैन, स्रोत पनि रहँदैन, केही पनि रहँदैन भनेपछि मन्त्री भएपछि त्यो साथीलाई, त्यो मन्त्रीलाई चाहिँ सधैँ हामी नै बस्ने हो कि जस्तो लाग्ने र केही पनि गर्न नपाउने हो भने त आफैले अधिकार राख्नु पर्यो नि भन्ने सेन्स आउने, सबैले गाडी पाउने जुन स्थिति छ। बरु के गरिदिन सकिन्छ भने ठुला बसहरू चाहिँ के भनेदेखि कर्मचारीलाई चाहिँ आते जाते गर्ने। अहिले पनि तल्लो तहका कर्मचारीको हकमा त्यो व्यवस्था गरेको छ कतिपय मन्त्रालयले। सबैजसो मन्त्रालयहरूलाई बरु बसबाट चाहिँ कर्मचारीहरू चाहिँ ल्याउने लाने व्यवस्था गरिदिने, पर्सनल गाडी नदिने, पर्सनल गाडीको हकमा बरु जसले गाडी किन्छन् उसलाई महिनाको यति गाडी भत्ता भनेर दिने, बरु छोडेर जाने बेलामा उसले आफ्नो गाडी लिएर जाओस्, सरकारलाई त्यसको मर्मत र अरू किसिमको चाहिँ लोड पनि पर्दैन। त्यस हिसाबको नीति लिएर गयो भनेदेखि धेरै खर्च चाहिँ कटौती हुन सक्दछ र त्यसले एउटा परिपाटीलाई पनि एउटा नयाँ ढङ्गले लिएर जान सकिन्छ।
अनि अरू पनि जस्तो हाम्रो सरकारी संरचनामा हेर्ने हो भने विभिन्न विकास समितिहरू, परिषदहरू, बोर्डहरू अनावश्यक खडा गरिएका छन्, जहाँ चाहिँ राजनीतिक नियुक्ति र केही व्यक्तिहरूको व्यवस्थापन बाहेक अरू कुनै त्यसको उपादेयता पनि देखिँदैन। ती पनि खारेज गर्दा हुने होइन र?
एकदम सही कुरा भन्नुभयो तपाईँले। ती जम्मै चाहिँ यो चाहिँ त्यस खालका चाहिँ संस्थाहरू निकायहरूको आवश्यकता छैन। त्यसले आजसम्म बनेका त्यस्ता संरचनाहरूबाट के प्रगति भयो भनेर हेर्ने हो भने केही पनि देखिँदैन। चाहे सुकुम्बासी आयोगका कुरा गर्नुहोस्, चाहे अरू विभिन्न किसिमका समय समयमा बन्ने आयोग भन्नुहोस्, कार्यदल भन्नुहोस्, विभिन्न खालका कुराहरूमा तपाईँले भनेकै जस्तो एउटा काम चाहिँ पार्टीका कार्यकर्तालाई म्यानेज गर्ने एउटा चाहिँ अड्डा बनेको छ र कार्यकर्ताहरू पनि यही मौकामा केही न केही मेरो व्यवस्थापन होस्, कुनै न कुनै किसिमको नियुक्ति होस् भन्ने जुन किसिमको प्रवृत्ति छ, यसलाई रोक्ने हो भनेदेखि त्यस खालको बन्दोबस्तलाई चाहिँ अन्त्य गरिदियो भनेदेखि मान्छेहरूमा आशा पनि हुँदैन, यो परिपाटी नै हुँदैन, हाम्रोमा छैन भन्ने भयो भने कोही मान्छे पछि लागेर हिँड्दा नै हिँड्दैन। त्यसो भएपछि एउटा चाहिँ पद्धति र परिपाटीले काम गर्ने परिस्थिति सिर्जना हुन्छ। तर अब यो बिस्तारै यो कुरा धान्न सक्ने अवस्था पनि बन्दैन मुलुकको, र त्यसले हामीलाई चाहिँ कुनै पे पनि गर्दैन, किनभने प्रदेश स्तरमा पनि त्यस खालका कुराहरू बन्न सुरु गरेका छन् जो हिजो थिएनन् तर त्यहाँ पनि सुरु भएको छ। त्यसो भएले त्यसलाई पनि अब नियन्त्रण गर्नुपर्छ र चाहिँ त्यसलाई बिस्तारै नबनाउने नै परिपाटीतर्फ जानुपर्छ।
अनि त्यस्तै अब निर्वाचन आयोगका 77वटै जिल्लामा जसको वर्ष 5 वर्षमा 4 वर्षमा एकचोटि काम आउँछ, 77वटै जिल्लामा उसको प्रशासनिक संयन्त्र खडा, जो जहाँ चाहिँ तपाईँको 650-700 कर्मचारी काम गरिरहेको रहेछन्। कर्मचारीलाई तालिम दिनलाई मात्रै 18वटा संस्था खडा गरेका रहेछन्। त्यस्तै नगर विकास समिति, नगर विकास प्राधिकरण यस्ता नगरै पछि खडा गरिएका रहेछन्। यी संस्थाहरूलाई पनि एकीकृत रूपमा अलि कम छोटो छरितो बनाउन सकिने हुन्छ होला नि त, यसतिर किन ध्यान नदिएको होला?
यो चाहिँ पहिल्यै चाहिँ यो सङ्घीयताको व्यवस्था हुनुभन्दा अगाडिका संरचनाहरू हुन्, जस्तो नगर विकास समिति। अब नगरहरू नै इलेक्टेड र सर्वाधिकार सम्पन्न चाहिँ नगर जसले कानुन बनाउने अधिकार सहितको व्यवस्थापकीय अधिकार सहितको चाहिँ नगर सरकार भन्ने व्यवस्था आइसकेपछि अब पहिलाको जस्तो नगर विकास समितिको अवधारणै अब पुरानो भइसक्यो। त्यस हुनाले त्यो अबको औचित्य पनि छैन। बरु नगरको टाउन प्लानिङको हिसाबले जे चाहिँ आवश्यकता छ नगरको होल परिपाटी विकास गर्नको लागि त्यो नगरलाई नै त्यो खालको जनशक्ति दिँदा भइहाल्छ, उसले नै त्यो काम गर्न सक्छ। त्यसो भएले यस्ता धेरै चाहिँ जो संरचनाहरू जो कार्यालयहरू चाहिँ विभिन्न हिसाबले अस्थायी एडक हिसाबले बन्दै आएका छन्, त्यसलाई परिवर्तन गर्नुपर्छ। परिवर्तनको समय पनि आइसकेको छ।
अहिले चाहिँ जस्तो सांसदका अघि पछि केही मान्छे हुनुपर्ने, मन्त्रीका अघि पछि केही मान्छे हुनुपर्ने, त्यसै गरी सिडिओ, न्यायाधीशदेखि लिएर केही पदाधिकारीहरूले चाहिँ भान्से अर्दलीको नाममा अतिरिक्त सुविधाहरू लिनुपर्ने, यो चिजहरूको अन्त्य चाहिँ कसरी गर्न सकिन्छ होला?
अब त्यसमा हामी बहस गर्न सक्छौँ। आजको 21औं शताब्दीमा अब नोकर चाकर राखेर बस्ने जमाना हो कि होइन भन्ने फेरि विषय अर्कै छ। जस्तो इभेन चाहिँ भनौँ न सेना प्रहरीहरूले रिटायर भइसकेपछि पनि थुप्रो मान्छेहरू आफ्ना चाहिँ अर्दली र भान्से भनेर राख्ने चलन अहिले पनि विद्यमान छ। एकातिर तलब खुवाएर सरकारले सेना र पुलिस भर्ती गर्ने, तिनको लागि निकै ठुलो खर्च गर्ने, तर ती मान्छेहरू चाहिँ देश सेवाको लागि जो संविधान बमोजिम जुन कामको लागि उनीहरू नियुक्ति भएका हुन् त्यो कामभन्दा अरू नै काममा चाहिँ उनीहरूलाई परिचालन गर्दाखेरिमा त्यसले हाम्रो चाहिँ के भने संविधान अथवा हाम्रो व्यवस्थालाई चाहिँ एउटा गिज्जाइरहेको अवस्था छ।
विपदमा खटिने, महामारीमा खटिने, अत्यावश्यक काममा खटिने त एक हदसम्म छँदैछ, तर यो प्रोत्साहन भत्ताको नाममा सबैले आफ्नो अधिकारकै रूपमा दाबी गर्ने, काम गरे बापत तलब, हाजिर गरे बापत तलब, काम गरे बापत अतिरिक्त भत्ता खोज्ने प्रवृत्ति छ। त्यसै गरी यो दोहोरो सुविधाको प्रवृत्ति छ। यो चिजहरू पनि न्यूनीकरणको लागि अथवा निराकरणको लागि अहिले उपयुक्त समयका रूपमा उपयोग गर्न सकिन्छ होला।
बिना पैसामा काम गर भन्ने तिर जानु हुँदैन। आजको समय र आजको आवश्यकता अनुसार उनीहरूलाई तलब पनि दिउँ, अनावश्यक खर्च कटौती गरौँ। यो अहिलेको तलबले पुग्दैन भने बरु अघि कटौती गरेका कुरा तलबमा वृद्धि गरिदिउँ, सुविधामा वृद्धि गरिदिउँ, व्यक्तिले स्वयंले प्राप्त गरोस्, अप्रत्यक्ष अर्को घुमाएर चाहिँ लिनेको चेष्टा उसले नगरोस्।
अनि अर्को चाहिँ अब यो विभिन्न कालखण्डमा हामीले वितरणमुखी कार्यक्रमहरूको ढाँचा अपनाएका छौँ, त्यसले एकपछि अर्को थपिँदै र त्यो बोझिलो बन्दै पनि गएका छन्। अहिले ती पनि अलिकति पुनरावलोकन गर्ने पो हो कि?
अहिले तत्काल चाहिँ अब त्यसमा तलमाथि गर्ने पर्ने स्थिति म देख्दिनँ।
अब कटौती गर्दै भन्दै जाँदा जम्मै केही पनि नगरेर 2 वर्ष चुप लागौँ कि भन्ने जस्तोतिर जान्छ तपाईँको प्रश्नमा। त्यो नगरौँ। मैले भनेको जहाँ जरुरी कुरा छ त्यो चाहिँ गरौँ। र अघि पनि मैले भने कर्मचारीहरूलाई कम्पिटेन्ट बनाउनु पर्यो, क्षमताशाली बनाउनु पर्यो, इमान्दार बन्नु पर्यो, इमान्दार भएर काम पनि गर्नु पर्यो, कर्ममुखी काममुखी हुनु पर्यो। अहिले कस्तो स्थिति छ भने कामै नगरेर समय बिताइदिने एक खालका मान्छे छन्। किन भन्दा अख्तियार लाग्छ निर्णय गरेर सही गरेपछि भन्ने, काम नगरिदिने। धेरै मान्छेहरू चाहिँ के भनेदेखि अफिसमा नबस्ने, सबै चाहिँ बिदा लिएर काठमाडौँ आउने या अफिसको काम मिलाएर काठमाडौँ आउने, फिल्डमा नबस्दिने, त्यसले गर्दा चाहिँ तल काम नभएको स्थिति छ। त्यस हुनाले यो सबै गरिरहँदाखेरिमा चाहिँ काम र नतिजा आयो भने फेरि आम्दानी बढ्छ नि, त्यसले चाहिँ खर्च चाहिँ के भने गर्न सक्ने क्षमता राज्यको बढ्छ। आम्दानी बढाउने कसरी, काम गरेर परिणाम कसरी दिने भन्ने पनि सोचौँ।
कतिपय यस्ता कार्यक्रमहरू छन् जसले उत्पादकत्व पनि बढाउँदैन र त्यसले पुँजी पनि निर्माण गर्दैन। त्यस्ता वितरणमुखी खालका जति कार्यक्रमहरू छन् ती पनि अलिकति छान्ने हो कि भनेको।
जस्तो अनुदानको हकमा कृषिमा र अरू क्षेत्रमा सरकारले दिएको अनुदानको रिभिजिट गर्नै पर्छ। यो अनुदानको दुरुपयोग भएको छ। यस प्रकृतिको अनुदान दिएर कुनै उत्पादन वृद्धि हुँदैन। अहिलेको कोरोना भाइरसको कारणले होइन, त्यसै पनि आवश्यक थियो, अनावश्यक बालुवामा पानी हालेको जस्तो स्थिति भइसकेको थियो, त्यसलाई नियन्त्रण गर्नुपर्छ। अब तपाईँले भनेको अहिले नै हामीले वृद्ध भत्ता र अरू जस्ता कुरामा अहिले रिभिजिट गर्ने अवस्था छैन, तर जो अनावश्यक र अनुपयुक्त कुराहरू छन्, अघि भने जस्तो जो सब्सिडाइज गरेका कुराहरू छन्, त्यसलाई नियन्त्रण गर्ने कुराहरू गर्नुपर्दछ।
अनि अहिले चाहिँ अब केही सार्वजनिक पदाधिकारीहरू, उच्च प्रशासकहरू 3-4वटा गाडी ओगट्ने, त्यसबाबतको इन्धन पनि लिने, करोडका गाडी चढेर हिँड्ने, यो प्रवृत्ति पनि नियन्त्रण गर्ने हो कि?
सरकारले नै यो कुरा नियन्त्रण गर्ने तरिकामा जानुपर्छ। त्यो जम्मै व्यक्ति पछिलाई चाहिँ गाडी दिने प्रवृत्ति चाहिँ अन्त्य गर्नुपर्छ र त्यसो गरियो भने चाहिँ त्यो सिद्धान्त बन्नुपर्छ। यो खालि चाहिँ के भनेदेखि अहिले यस्तो परिस्थिति भएकोले रोकौँ भन्ने कुरा गरेर हुँदैन। यो चाहिँ थायी प्रबन्ध गर्यो भनेदेखि पाइँदै पाइँदैन भनेपछि कसैले लिने चेष्टा पनि गर्दैन, धेरै बचत हुन सक्छ। तर त्यो एउटा स्थायी दीर्घकालीन एउटा चाहिँ के भने हिसाबले नै एउटा कठोर निर्णय, किनभने यसको लागि सामान्य निर्णयले पुग्दै पुग्दैन।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निक्षेपको ब्याजदर घटाउन हतारिएका बैंकले ऋणको ब्याजदर किन नघटाएका होलान्? ए नाफामा ध्यान, बी कमजोर नियमन र सी सङ्कटमा संवेदनहीनता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नाफामा ध्यानमा 47%, बी कमजोर नियमनमा 34% र सी सङ्कटमा संवेदनहीनतामा 19%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आजको प्रश्न छ, अहिलेको सङ्कटको अवस्थामा सरकारी खर्च कसरी कटौती गर्न सकिन्छ? ए अनावश्यक संरचना र कार्यक्रम खारेज गर्ने, बी तलब सुविधा घटाउने र सी कर्मचारीको दरबन्दी घटाउने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नु। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।